दर्शकवृन्द, यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ दिया लिम्बू। नमस्कार, सेवारो, स्वागत छ तपाईँलाई।
नमस्ते सबैजनालाई, सेवारो, जय माटो, तपाईहरुलाई धेरै धेरै धन्यवाद।
अहिले झापा 5 को हामी चुनावी मैदानमा भोट माग्ने कार्यक्रममा हुनुहुन्छ तपाईँहरू।
हजुर,
अहिले झापा 5 का जनताले के भन्छ त?
झापा 5 को जनताले 100% माटोलाई नै भोट दिनुहुन्छ। अब एक दुईजना भुक्दैमा, एक दुईजनाले हामीलाई नराम्रो भन्दैमा हामी नराम्रो हुने होइन, तर हाम्रो जित निश्चित छ। तर जितेर मात्रै भएन नि त, जनतालाई हामीले कस्तो व्यक्तिलाई जिताउँदैछौँ भनेर जनताहरूले त्यो व्यक्ति चिन्नु पनि जरुरी छ। त्यही भएर हाम्रो कार्यकर्ता तपाईँहरूले दिनुभएको जुन भोट जुन व्यक्तिलाई जिताउँदै हुनुहुन्छ उहाँ व्यक्ति कस्तो किसिमको हुनुहुन्छ भनेर तपाईँहरूले चिन्नु पनि जरुरी छ। त्यही भएर तपाईँहरूले एकचोटि चिन्नु पनि, तर तपाईँले चिन्दै गर्दा मैले कस्तो व्यक्तिलाई चाहिँ भोट दिनु आँटेको रहेछु र कस्तो व्यक्तिलाई दिएछु छ्या भन्ने मान्छे छैन उहाँ, होइन, उहाँ हुनुहुन्न। त्यो तपाईँहरूलाई मैले यति राम्रो व्यक्तिलाई मैले भोट दिएछु भन्ने तपाईँहरूलाई गर्वको साथ म भन्छु, तपाईँलाई गर्व लाग्छ। त्यही भएर जित चाहिँ झापा 5बाट निश्चित छ। अब एक दुईजनाले जे भने पनि हामी त्यसमा अब यसले यसो भन्यो त्यसले त्यसो भन्यो भने सबैसँग फेस गर्दै सबैसँग झगडा गर्दै हिँड्नु कुरा पनि आएन। अनि धेरैजनाले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ भने झापा क्षेत्र नम्बर 5बाट केपी ओलीलाई हराउनुको लागि बालेन शाहलाई भोट दिने, त्यो होइन। कसैलाई यहाँ हराउनुको लागि होइन, कसैले हराउनु र कसैले जिताउनुको यो अघि पछि हिँड्नुभन्दा हाम्रो देश हार्छ। यहाँ हामीले पार्टीलाई र व्यक्तिलाई भन्दा पनि, पार्टीलाई भन्दा पनि हामीले व्यक्तिलाई र राम्रो व्यक्तिलाई जिताउनु जरुरी छ। यो हामीले जितेर मात्रै के गर्नु, भोलि देश हार्यो भने होइन, देश जिताउनुलाई पहिला तपाईँ हामीले नै राम्रो व्यक्तिलाई छान्नु पर्यो, राम्रो व्यक्तिलाई हामीले ठाउँमा पुर्याउनु पर्यो। त्यही भएर को त यो व्यक्ति भनेर तपाईँहरूलाई जिज्ञासा छ होइन, त्यस्तो लागेको छ भने उहाँ आइसक्नु भएको छ। हाम्रो नयाँ पार्टी श्रम संस्कृति पार्टी आएको छ। तपाईँहरूले यो पालि चाहिँ काहीँ पनि झुक्किएर पनि तपाईँहरूले अरू ठाउँ चाहिँ भोट नगरिदिनु होला। तर धेरै जस्तो मान्छेहरूले चाहिँ श्रम संस्कृति पार्टी के हो भनेर चिनिसक्नु भएको छ। अझै चिन्नु भएको छैन भने पनि तपाईँले राम्ररी होइन सर्च गरेर हेर्नु होला, सामाजिक सञ्जालतिर हरेकतिर उहाँ हुनुहुन्छ, मजाले एकचोटि हेरेर बुझेर तपाईँहरूले भोट दिनु होला। तर तपाईँहरूले भोट दिएको मान्छे यदि भोलि उहाँले केही गर्नु भएन छ भने म यसको ग्यारेन्टी दिन्छु। म भन्दिनँ कसैलाई फेरि, तपाईँहरूले यो क्षेत्र नम्बर 5बाट जिताएर बहुमतका साथ विजय गराउनु भयो भने म यहाँ हर्क साम्पाङ समीर तामाङ ल्याउँछु म भन्दिनँ। तर उहाँले लेखेको एजेन्डा र उहाँले दिनुभएको सेवा सुविधा चाहिँ म यो क्षेत्र नम्बर 5मा ल्याउने मैले पनि यो बाचा गरेँ। भोलि उहाँहरूले आज म यो काम गर्छु र भोलि म यो कामबाट उहाँहरू यो वचनबाट पछि हट्नुभएछ भने म त्यही दिन पहिलो महिला र पहिलो मै हो। म आजसम्म कसैलाई पनि कुनै पार्टीलाई मैले भोट दिएको छुइनँ। मेरो भोट लिस्ट बनेकै यो श्रम संस्कृति पार्टीलाई दिनु हो। भोलि उहाँले बोलेका अनुसार काम गर्नु भएन छ भने उहाँहरू उहाँको बोलीबाट र वचनबाट पछि हट्नुभएछ भने पहिलोचोटि उहाँलाई जुत्ताको माला र कालो मोसो लगाउने म जिम्मा लिन्छु, समीर तामाङलाई, हर्क साम्पाङलाई।
समीर तामाङलाई,
तर मलाई काम गर्नु भएन भने लाउनु परेन, बोलेर मात्रै भयो।
हर्क साम्पाङलाई पनि जुत्ताको माला लाउने तपाईँ?
आज चुनावको दिन आएर नमस्ते म तपाईँहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, पानी जहाज ल्याइदिन्छु, ग्यास भरिदिन्छु, हामी त्यसो भन्दैनौँ। तर जनताले के मागेका छन् त, जनताले कुन सेवा सुविधा चाहेका छन्, हामी त्यो ल्याउँछौँ। त्यो ल्याएनछन् र उहाँहरूले लेखेको एजेन्डा र उहाँहरूले बोलेका कुराहरूमा उहाँहरू पछि हट्नु भएछ भने मैले मात्रै होइन, तपाईँ हामी सबै मिलेर लगाउनुपर्छ। किनभने धेरै आयो नि त, आएन नेताहरू, हामीलाई कति झुक्याए। आज हामी नेपाली हौँ भनेर कसै देशको अगाडि चिनिनु हामीलाई लाज लाग्छ, तर गर्व लागोस् न हामीलाई, हामी नेपाली हो, हामी नेपाली हो, हामी नेपाली भएर हाम्रो शिर फरफराउँदै हाम्रो झन्डा होइन फरफराउँदै हिँड्दा हामीलाई गर्व लागोस् न। तर अहिले लाज लाग्ने स्थिति बनाइसक्यो हाम्रो नेताले। भोलि आज चाहिँ यो गर्छु, भोलि त्यो गर्छु, यता गर्छु उता गर्छु भन्ने, भोलि अनि उहाँहरूलाई हामीले बहुमतका साथ जिताएर उहाँले त्यो काम गर्नु भएन भने जुत्ताको माला नलाई भयो त, तपाईँहरू भन्नुहोस् त, नलाई भयो, लाउनै पर्छ नि त। किनभने त्यति गरियो भने मात्रै भोलिका दिनमा फेरि हामी जस्ता अबुझ होइन, हामी जस्ता नजान्ने अब कतिपय बाउआमाहरू गाउँमा हुनुहुन्छ नि, उहाँहरूलाई पनि तपाईँ हामीलाई यो गरिदिन्छु, तपाईँलाई केही गर्ने होइनन्। के गरे त अहिलेसम्म, के गरे, केही गरे त, केही गरेन। त्यही भएर केही गर्छ भन्ने र गर्छ नै म 100% दिएर भन्छु। श्रम संस्कृति पार्टीलाई तपाईँले बहुमतका साथ विजय गराउनु भयो भने उहाँहरूले तपाईँहरूको र यो देशको मुहार फेरेनछ भने म यसको ग्यारेन्टी लिन्छु।
भनेपछि अहिले नयाँ पार्टी त थुप्रै छ नि होइन? उज्यालो नेपाल पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीहरू छन्।
पार्टी मात्रै हेरेर भएन नि त, उहाँले गरेको काम हेर्नु परेन, के गरेका छन् त उहाँहरूले, त्यो पहिला बालेन शाहले के गर्यो, के गर्नुभयो ल भन्नुहोस् तपाईँहरू, के गर्नुभयो?
बालेन शाहले गरेको छैन, रवि लामिछानेले गरेको छैन, कुलमान घिसिङले गर्नु भएको छैन।
जनता होइन, जनता हाम्रो श्रम संस्कृति पार्टी खोल्नुभन्दा पहिला होइन पार खोलेको छ, हरेक बिजनेसहरू गरेको छ।
कुलमान घिसिङलाई उज्यालोको देवता मानिरहेछ।
के गर्यो त उसले? कारखानाहरू खोलेको छ। अरूले के गरे त भन्नुहोस् न त, तपाईँहरू देखाउनुहोस् के गरे त अरू?
कुलमान घिसिङ त
पार्टी खोल्नुभन्दा पहिला होइन, पार्टी खोल्नुभन्दा पहिला कारखाना खोल्ने एउटा मात्रै पार्टी हो श्रम संस्कृति पार्टी। यो पहिला पछि म उहाँहरूले यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि पहिला तपाईँहरूले एकचोटि उहाँहरूले कस्तो काम गर्नुभयो त त्यो हेरेर आउनुहोस् न त एकचोटि। उहाँहरूले नराम्रो काम गर्नुभएको छ, आजसम्म उहाँहरूले कुनै पनि काम गर्नुभएको छैन। यत्तिकै भोटमा पार्टी दर्ता गरेर होइन मलाई भोट दिनुहोस् मलाई भोट दिनुहोस् भन्दै आउनुभएको छ भने मलाई भन्नुहोस् ल, काम गरेको मान्छेलाई र राम्रो काम मान्छेलाई त हामीले चुन्न सक्नु पर्यो नि त।
तपाईँहरूको अध्यक्षलाई पनि त आरोप छ नि त, ढुङ्गा बोकेर देश बन्दैन भन्ने कुरा।
ल श्रम नगरी चाहिँ के हुन्छ त? श्रम नगरी हामी बेलुकाको खाना धनीहरूलाई श्रम गर्नु नपर्ला, तर हामी गरिबहरूले त दिन रात श्रम गर्नुपर्छ होइन। आज एक दिनमा लगेर 300-400 रुपियाँ कमाएर बेलुका छाक टार्ने मान्छे छन् कि छैनन् यो देशमा भन्नुहोस् त?
छन् छन्।
धनी मान्छेहरूको के हुन्छ? वरिपरि परिकार हुन्छ होइन। कुन परिकार खाएर चाहिँ आज हामीले रात कटाउने, तर हामी गरिबलाई के हुन्छ? आज हामीले के खाएर हाम्रो पेट भर्ने, हामीले के चाहिँ ल्याएर हाम्रो बच्चाहरूलाई दिएर पेट भराउने भन्ने हुन्छ। त्यसको चाहिँ कसले बुझिदिन्छ त मर्म? त्यही भएर मैले हिजो पनि भनेको छु, अझै पनि भन्दै आउँछु, हामी मौरी हो होइन, मौरीभन्दा ठुलो हुन्छ अरिङ्गल बछ्यौँ त होइन। त्यो ठुलो भयो भनेर हामीले बछ्यौँ राजा बनाउने त, राणा बनाउने त। हामी मौरीले मौरीबाटै छान्नुपर्छ हाम्रो राणा होइन। हामी कमिला हो भने कमिलैबाट बनाउनुपर्छ हामीले हाम्रो राणा होइन। हामी गरिब हो भने जनता, हामी जनता गरिब छौँ अनि धनी नेता रोजेर हुन्छ त होइन। तपाईँहरूले कुन त्यस्तो नेता भेट्नु भएको छ आजसम्म? जनतासँगै खाने, जनतासँगै उठ्ने, जनतासँगै सुत्ने, आफ्नो ज्यानको तलमाथि आफ्नो पर्वा केही छैन। तर जनता के छ त? जनतालाई कस्तो सेवा सुविधा पुगिरहेछ र मेरो देश कस्तो स्थितिमा गइरहेछ भनेर दिनरात देशप्रति यति प्रेम भएर अघि बढ्ने नेता देखाइदिनुहोस् न त मलाई। को हुनुहुन्छ? आज भोट माग्न आउनुहुन्छ, नमस्ते मलाई भोट दिनुहोस्, तपाईँहरूको म घर दैलोमा यो ल्याउँछु त्यो ल्याउँछु त्यो गर्छु भन्नु त हुन्छ, तर ल्याएका छन् त? एकचोटि विजेता गरेर हामीले पठाउँछौँ, दोस्रोचोटि आउँदैन, गयो कहाँ गयो गयो त्यो। आफ्नो कुम्लो कुटुरो कति बेला कहाँ ठुलो बजेट पारौँ, के गरौँ कसो गरौँ भनेर मात्रै अघि बढिरहेका हुन्छन्। अनि जनता चाहिँ कुन स्थितिमा गुज्रिरहेछ र कुन जनता चाहिँ जनतालाई कुन सेवा सुविधा पुगिरहेको छैन भनेर एकचोटि कोही नेता सोध्न आए त? तर म ग्यारेन्टी दिएर भन्छु हामी जित्ने निश्चित छ। तर यदि तपाईँहरूले हराउनु भएछ र हारे, तपाईँले नबुझेर हामी श्रम संस्कृति पार्टी हारेछ भने पनि हामी पछि हट्ने होइन। यो निरन्तरता हो हाम्रो होइन। हामी बाँचुन्जेल हो, हामीलाई जितेर विजेता भएर माथि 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 आकाशमा पुग्नु छैन, हामीलाई यही जमिनमा जनताहरूसँग रम्नु छ। तपाईँहरूले देख्नु भएको छ हाम्रो के अरे मौरीको राणा हुन्छ, मौरीको राणाले घार छोडेर हिँड्नु भएको छ। हर्क साम्पाङ ठ्याक्कै त्यही हो, जनतामाझ बिजेर हिँड्ने मान्छे हो। जनतालाई छोडेर हिँडेको देख्नु भएको छ उसले? कहिले पनि चिल्लो कारमा चिल्लो सुट बुट लाएर हिँडेको देख्नु भएको छ? त्यही भएर हामी मौरी हो, हामी मौरीबाटै हामीले चुन्नुपर्छ हाम्रो नेता। हामी मौरी छौँ, हामीले अरिङ्गाल चुनौँ भने चाहिँ त्यो अरिङ्गालले आएर त्यो मौरीलाई के गर्छ? खाइसक्छ। खाइसकेर त्यो जाने भनेको आफ्नै बथानमा हो नि त। त्यही भएर हामी सबै जनता चाहिँ सचेत भएर चाहिँ योपालि हामीले सबैजनाले चाहिँ योपालि माटोमा भोट हाल्नै पर्ने हुन्छ। यदि देशको हितको लागि हामीले सोच्छौँ भने माटोको पहिला जित हुनुपर्छ।
झापा क्षेत्र नम्बर 5 का जनताले श्रम संस्कृतिसँग के आश गरेको छ त?
श्रम संस्कृति आजसँग झापा क्षेत्र नम्बर 5 ले होइन, श्रम संस्कृतिसँग यो सिङ्गो 3 करोड नेपालीले के आश गरेको छ भनेर प्रश्न गर्नुहोस्। के गरेका छन् त?
के आश गरेको छ त 3 करोड नेपालीले?
हामीले सोचेको जस्तो नेता भइदियो भने होइन हाम्रो मर्म बुझिदिन्छ कि हामीले यसरी दिनरात मेहनत गर मान्छेहरू यहाँनिर अस्ति पनि उहाँले भन्नुभयो नि मेहनत गर्न लजाउँछ, मेहनतको यहाँनिर सही कदर हुन्छ कि होइन, स्वास्थ्यमा सुधार आउँछ कि शिक्षामा सुधार आउँछ कि भन्ने जनताहरूले आश गर्नुभएको छ। श्रम संस्कृति पार्टीले जित्यो भने शिक्षा, स्वास्थ्य होइन सबै ठाउँ विकासै विकास हुन्छ। तर म यति भन्छु, हाम्रा नेपालीहरू कतिजना अहिले आर्थिक अवस्थाले कमजोर भएर उहाँहरू विदेशिनु भएको छ। विदेशिनु भएको धेरै होइन सो इच्छाले जानुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर बाध्यता र कर्तव्यले होइन, बाध्यताले उहाँहरू विदेशिनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही भएर हाम्रो एउटै आश, एउटै भर, एउटै भरोसा श्रम संस्कृति पार्टी।
तपाईँले अब यसरी श्रम संस्कृति पार्टीको जय जयकार मनाउँदाखेरि तपाईँलाई एउटा आरोप छ नि, कति पैसा लिएर तपाईँ बोल्नु भएको छ भन्ने कुरो।
म यति बेला भन्छु होइन, तपाईँहरूले विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको कुरा, म मेरो टाउकोमा हात राखेर भन्छु, पाथिभरा कसम म खाएर भन्छु, आजसम्म मैले कुनै पनि पार्टीको 1 रुपियाँ र एक चोक्टा मासु र अलिकति मैले केही खाएको र केही लिएको छु भने मैले भोलिको सूर्य देख्नु नपरोस्। मेरो श्रम संस्कृति पार्टीलाई भोट मैले दिनुको लागि नै पहिलो भोट लिस्ट बनाएको नै मैले हो। र अर्को कुरो, कति मान्छेहरूले एकदम मलाई भनिराख्नु भएको छ, म हेरिरहेको हुन्छु, तँलाई यति बोल्दा मार्फत तँलाई श्रम संस्कृतिले के दियो? हाम्रो श्रम संस्कृति दिने होइन, लिनेमा पर्छ। तर तपाईँहरूबाट सेवा सुविधा अहिले दिनुहुन्छ, उहाँले विजेता गराउनु भने तपाईँहरूको फ्युचर पछि जिन्दगीभरि सेवा सुविधा उहाँहरूले दिनुहुन्छ। मैले खुद आफै श्रम संस्कृति पार्टीलाई मैले 8000 सहयोग गरिरहेको छु होइन, तपाईँले कोषाध्यक्षसँग सोध्नु सक्नुहुन्छ, मलाई दिएर होइन। मैले यो श्रम संस्कृति पार्टीमा हाम्रो सादा सादा जीवन उच्च विचार भने जस्तो हाम्रो अब खाना त खानै पर्यो, खाना खानालाई पनि हाम्रो सादा दाल र भात हुन्छ अनि साग हुन्छ। त्यसमा मैले कतिजना दाजुभाइहरू होइन गल्नुहुन्छ थाक्नुहुन्छ भनेर चिसो चिसो कोक फेन्टा अन्डाको व्यवस्था मैले गरिरहेको छु भने म अब भन्नुहोस् तपाईँ, म लिन्छु पैसा। अनि हाम्रो श्रम संस्कृति पार्टी कुन चाहिँ त्यति धनी हुनुहुन्छ, कुन चाहिँ त्यस्तो माथिको पुरै हाम्रो श्रम संस्कृतिलाई त अरू देशबाट आउने डलर आउने यता आउने त्यता आउने बिजनेसम्यानहरूले बोक्ने त होइन नि त। हाम्रो त हाम्रो भनेको भुइँ फुट्टा हो, भुइँ फुट्टाबाट के आश गर्ने हामीले? भुइँ भर्खर फुटिरहेको हुन्छ, यत्रो त्यो बिउ हानेर भुइँ फुटेर माथि बिरुवा निक्लिन आँटेको हुन्छ, त्योबाट मैले फलको आश गर्ने त? फलको आश गर्ने होइन, म गोडमेल गर्नेमा पर्छु। हाम्रो श्रम संस्कृति पार्टी भनेको भुइँ फुटा हो, भर्खर पलाउँदै गरेको बिरुवा हो, त्यसलाई हामीले गोडमेल गर्नु, त्यसलाई गोडेर गोडमेल गरेर त्यो झाँगेपछि मात्रै फल दिन्छ। त्यो गोडमेल गर्ने जिम्मा भनेको हामी जनताहरूको।
भनेपछि अहिले तपाईँले झापा 5बाट बहुमतका साथ श्रम संस्कृति पार्टीले जित्छ भनिराखेको बेला यहाँ राष्ट्रिय तथा राष्ट्रिय मिडिया चाहिँ यहाँ झापा 5लाई केन्द्रित गरेर आइरहेको छ पछिल्लो समयमा, तर तपाईँहरूको त नाम निशाना छैन नि, किन?
किनकि उहाँहरू डराउनु भयो। हाम्रो श्रम संस्कृतिको होइन, बोलाउनुहोस् न त उहाँहरूलाई, तपाईँहरूको कुन चाहिँ प्रश्नको उत्तर दिनु सक्नुहुन्न? हामी उल्टै प्रश्न गर्छौँ तपाईँहरूलाई होइन। त समीर तामाङलाई नबोलाउनु कारण भोलि उसले हामीलाई प्रश्न गर्नु सक्छ, त्यसको जवाब हामीसँग छैन भनेर नबोलाउनु भएको, नत्र नबोलाउनु पर्ने कारण किन भन्नुहोस् न? हामी त तयार छौँ 24 घन्टा, कहाँ बोलाउनुहुन्छ भन्नुहोस्, हामी त्यहीँ आउन सक्छौँ। त्यो त तपाईँहरूको कमी कमजोरी हो, तपाईँले बोलाउनुहुन्छ न, हामी त निरन्तरता हो। हामी कसले कहाँ बोलाउँछ, कसले कहाँ लान्छ, हामीलाई कसले के गर्छ, हामी त्यसमा होइन, हामी निरन्तरता घर दैलो प्रोग्राममा हिँडिरहेको छौँ। त्यो कुराले तपाईँहरूले बोलाउनु भयो भने हामी जुन ठाउँमा पनि आउन सक्छौँ। तपाईँहरू डराएर नबोलाउनु त्यो तपाईँहरूको कुरा हो, त्यसमा त हाम्रो दोष होइन।
भनेपछि तपाईँहरूसँग देशको चौथो अङ्ग डराए।
तपाईँहरू देशको चौथो अङ्ग हो भने तपाईँहरूले पनि राम्रो मान्छेलाई खोज्नुपर्छ कि पर्दैन भन्नुहोस् ल? तपाईँहरू देशको चौथो अङ्ग हो, तेस्रो अङ्ग हो भनेर हिँड्नुहुन्छ। देशलाई बचाउने र देश बचाउने मान्छेहरूको तपाईँहरूले उहाँहरूको निगरानी गर्नु पनि त तपाईँहरूको कर्तव्य हो नि त होइन? तपाईँहरू कतिपय पत्रकारहरू यस्तो हुनुहुन्छ कि होइन, मैले हिजो अस्ति यहाँ दमक 5मा हाम्रो हर्क साम्पाङ सर आउँदा उहाँको आमसभा हुँदाखेरि मिडिया वरिपरि मिडिया देखेँ होइन, मैले त्यहाँ 15-20 जना मिडिया देखेँ, तर एउटा मिडियाले फोटो भिडियो किन लाएन त? किन लाएन थाहा छ? उहाँहरू आउनुभएको यो कारणले हो कि यो मान्छेको चाहिँ कति बेला मुख फुत्किन्छ, यो मान्छेले कति बेला मुख चिपाल्छ होइन, र त्यो हाइलाइटमा हामीले बनाइदिउँ भनेर उहाँहरू आउनुभएको, नत्र त्यो फोटो भिडियो कुन भिडियो उसले हालेको छ ल मलाई देखाउनुहोस्। हाल्नु भएको छ, एक दुईजनाले हाल्नु भएको छ, तर त्यहाँ मिडिया कति थियो? कम्तीमा नि 20 देखि 25-30 जना मिडियाहरू थिए। कुन मिडियाले हाल्यो त? तर उहाँको एउटा भिडियो हाइलाइट बनाइदिए, के भन्दाखेरि पुन्टुङ पुन्टुङ हाहा अरे। उहाँले भन्नुभएको कुरा तपाईँहरूले बुझ्नु भएको छ? उहाँले भन्नुभएको थियो न नीति बुझेको छ, न नियम बुझेको छ होइन, न देशप्रति प्रेम छ र न जनताप्रति प्रेम छ, खालि त्यो होइन हाम्रो धार्मिक स्थलमा बजाउने घन्टी चाहिँ कुन्डुङ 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 गर्दै हा हा गर्दै हिँड्नु भएको छ।
के हो त पुन्टुङ पुन्टुङ हा भनेको?
भोलि पर्सि नीति र नियम लेख्ने बेलामा पनि त्यो हाहा लेख्ने हो त भनेर भन्नुभएकोलाई चाहिँ हाइलाइट बनाइदिनु भएको छ, भाइरल बनाइदिनु भएको छ। त्योभन्दा अगाडिका क्लिपहरू खै किन हालिएन त? हाल्नु पर्थ्यो नि त। जहाँ उसले कति बेला मुख फुत्काउँछ, कति बेला कमी कमजोरी बोल्छ र त्यो कमी कमजोरी हामीले टिप्यौँ भनेर मिडियाहरू आइरहेका हुन्छन्, तर हामीलाई केही फरक पर्दैन। हामी भनेको अभियन्ता हो होइन, हामी अभियन्ता हो, निरन्तरता हामी अभियानमा हिँड्नेछौँ, हारे पनि जिते पनि होइन, हामी यो देशलाई जिताउनेछौँ। अनि देशले जिते पो जनताले जित्छ त, तर देशलाई जिताउनु त हामी जनताहरूमै छ नि त होइन काम त। त्यही भएर तपाईँ हामीले चाहिँ एकदम, तर म यो समीर तामाङ र हर्क साम्पाङको जुन किसिमको उहाँहरूको त्याग र धैर्यता छ नि, यो देखेर म अचम्म लाग्यो क्या। समीर सर खाइ नखाई झापा क्षेत्र नम्बर 5 का उम्मेदवार समीर तामाङ, जो चाहिँ बिहान 7 बजीदेखि बेलुकाको 8-9 बजीसम्म घर दैलो प्रोग्राममा हिँडिराख्नु भएको हुन्छ। उहाँको बोल्दै गर्दा त्यो जनतालाई बुझाउँदा बुझाउँदा उहाँको थुक सुकिरहेको हुन्छ, मुख सुकिरहेको हुन्छ, उहाँ पानी खाने समेत उहाँलाई फुर्सद हुँदैन। तर उहाँलाई के चिन्ता छ नि त, देश भनेको त उहाँहरूको मात्रै होइन, सबै तपाईँहरू हामी सबैको होइन। भोलि यो देश मर्दै गर्दाखेरि हर्क साम्पाङ र समीर मात्रै मर्ने हो त, हामी सबै मर्ने होइन, होइन। त्यही भएर यो देशप्रति जुन तरिकाले उहाँको यो प्रेम छ नि, यो लगाव छ नि, यो देखेर तपाईँ हामीले चाहिँ उहाँहरूलाई झन् उहाँहरू थाक्नुभयो भने पनि हामी जनताले उहाँहरूलाई थाक्नु दिनु हुँदैन। राम्रो मान्छे गल्यो भने हामीले गल्नु दिनु हुँदैन। तपाईँलाई पनि थाहा होला, सबैलाई थाहा होला होइन। जब हामीले एउटा राम्रो बिरुवा रोप्छौँ, त्यो राम्रो फल दिने बिरुवा त्यो मर्न आँट्यो भने त्यसलाई के गर्छौँ हामी? गोडमेल गर्छौँ, मल लगाउँछौँ, जल लगाउँछौँ, दिनरात त्यसलाई ध्यान दिन्छौँ होइन। अनि राम्रो मान्छे आएपछि हामी जनताले पनि त्यसै गर्नु पर्यो नि त। अनि हामीले खुट्टा तान्ने होइन, राम्रो मान्छेले चाहिँ के गर्दैछ भने त्यसलाई चाहिँ अझै खुट्टा तानेर यसलाई कहाँ लगेर लडाउँ भन्ने सोचेपछि हाम्रो नेपालमा विकास हुन्छ त। नेपालमा विकास नहुनुको मेन कारण भनेकै खुट्टा तान्नु, राम्रो मान्छेलाई चिनी चिनी पनि बुझ पचाउनु। कतिपय घर दैलो प्रोग्राममा हिँड्दा पनि होइन, हामी यस्तो है हामी यस्तो भनेर भन्दाखेरि गरेर मुन्टो बटार्नुहुन्छ। हाम्रो बुझ्नु सुन्नु पर्यो नि कुरा, सुनेपछि पो बुझिन्छ त। म किन हिँडिरहेको छु अनि यत्रो जनता किन हिँडिरहेछ नि त? त्यसो भए यो नराम्रो पार्टी हो भने हामीलाई न यो पार्टीले केही दिएको छ, न पेट्रोल हाल्नु दिएको छ होइन, न पैसा दिएको छ, के दिएको छ हामीलाई? तर हामी खुद हाम्रै लगानी, हामीले आफै लगानी गरेर हामी निरन्तरता हिँडिरहेको छौँ। किनभने उहाँहरूको जस्तो सोच र उहाँहरूको भिजन मैले अरू कुनै नेतामा देखिनँ। यो भिजनले पक्कै पनि हाम्रो देशमा चाहिँ विकास हुन्छ भनेर एउटा विश्वासका साथ म उहाँहरूसँग हिँडेको हो नि त।
राष्ट्रिय मिडियाले श्रम संस्कृति पार्टीलाई किन विभेद गर्यो?
हजुर, अब विभेद त जे पनि गर्छ, फल्नाले त्यसो गरेर यसो गरेर, हामीले जति नै राम्रो काम गरौँ खुट्टा तान्नेलाई एउटा न्यु मात्रै चाहिन्छ, हो कि होइन भन्नु त? लडेको मान्छेलाई उठाउन सकिन्छ, तर त्यो लडेको नाटक गर्ने मान्छेलाई उठाउन सकिँदैन के। हामीले राम्रो काम, हाम्रो हर्क साम्पाङ सरले राम्रो काम गर्दा पनि त्यो राम्रो कामको चाहिँ किन खोजीनीति गरिँदैन त? किन त्यसलाई चाहिँ हाइलाइटमा ल्याइँदैन? तर नराम्रो काम मात्रै खालि नराम्रो खालि इबु एआईले फोटो बनाएर हालिदिएको छ। अनि यो के हुँदो रहेछ भने कालोले कालो देख्नु, चोरले चोर देख्नु स्वाभाविक रहेछ। किन भन्नुहुन्छ भने हर्क साम्पाङलाई सबैले नराम्रो देख्छ, सबैले चाहिँ भन्दिनँ, कोही कोहीले नराम्रो देख्छन्, ती सबै गलत छ नि त होइन।
किन नराम्रो देख्छन् त हर्क साम्पाङ?
हर्क साम्पाङ आयो भने चाहिँ हामीलाई चाहिँ यसले चाहिँ अब सबैको छानबिन हुन्छ, उहाँले त भनिसक्नु भएको छ होइन। म पनि उम्मेदवार हो होइन, तर बालेन शाहको अघि पछाडि चाहिँ किन पुलिस डोलाइरहेको छ होइन? अनि हामीले पुलिस के, हामी पनि उम्मेदवार हो, हाम्रो पनि अघि पछि किन नडुलेको त? तर उहाँलाई डुल्नु पर्दैन, किनकि उहाँले गलतै गर्नुहुन्न, किन डराउने? डराउने भनेको कस्तो व्यक्ति डराउँछ? मैले केही कुरा निकालेँ अथवा केही कुरा चोरेँ भने म होइन डराउने भनेको, उहाँ डराउने। त्यही भएर जो मान्छेले गल्ती गर्छ त्यो मान्छे डराउँछ, र जो मान्छे राम्रो छ त्यसलाई नराम्रो बनाउनुको लागि यी मिडियाहरू, कुन कुन मिडियाहरू धेरै लागि पर्नु भएको छ, तर हामीलाई केही फरक पर्दैन। कतिजनाले ऊ मुद्दा हाले अरे बालबालिकालाई शोषण गर्यो भनेर मुद्दा हालिराख्नु भएको हुन्छ, घरि ऊ रक्सी खाएर होइन यसो यसो गरेर। ए भगवान्, जो मान्छेले चाहिँ तपाईँहरूलाई यति सचेत गराउन होइन अघि बढिरहेको छ, त्यो मान्छे चाहिँ रक्सी खाएर यसो गर्छ होला र? भन्नुहोस् त तपाईँहरूलाई विश्वास लाग्छ? तर म यति भन्छु तपाईँहरूलाई होइन, राम्रो मान्छेलाई राम्रो भन्न सिक्नुहोस्, नराम्रोलाई नराम्रो भन्न सिक्नुहोस्, कालोलाई कालो भन्न सिक्नुहोस्, गोरोलाई गोरो। तर कतिपय मिडियाहरू, कतिपय जनताहरू के छ भने कालो देखि पनि रहेको छ होइन, होइन यो त निलै हो भन्छ। ए भगवान् यो कालो भन्छौँ हामी, होइन यो निलै हो भन्छ। अनि हामी कसरी मानौँ त्यो कालो चिजलाई चाहिँ कालो नभएर निलो भन्न? हामी सक्दैनौँ। पत्याइ पत्याउनुहोस्, नपत्याइ नपत्याउनुहोस्, हामी कालोलाई कालै भन्छौँ, गोरोलाई गोरै भन्छौँ हामी होइन। अब अरूले नराम्रो तरिकाले लडाउनु खोज्छ, त्यो मिडियाहरू बिकेर होइन, उसको उहाँको नराम्रो पक्षमा हरेक कुराहरू तानेर हरेक कुरा बनाएर लाउनुहुन्छ, त्यसमा हाम्रो भन्नु केही छैन। हामी राजनीति गर्ने मान्छे होइन, हामीलाई धेरै बोल्न आउँदैन, तर हामीलाई सही बोल्न आउँछ, हामी सही बोल्नदेखि डराउँदैनौँ। बोल्दै जाँदाखेरि मानिस जिब्रो चिप्लिन सक्छ कुनै बेला, मैले यति बेरसम्म कुनै बोले होला तपाईँलाई त्यो चित्त नबुझ्न सक्छ होइन, तर मेरो विचार र मेरो मन मेरो आत्मा के छ त? नराम्रो छैन नि त। मैले श्रम संस्कृति पार्टीलाई सहयोग गर्न, मैले श्रम संस्कृति पार्टीलाई मैले सपोर्ट गर्न नराम्रो तरिकाले हो त? मैले कतिले त मलाई कमेन्ट पनि गर्नुभएको छ, त कुन पदको लागि लागि परेको अरे। म अझै पनि भन्छु होइन, म बाचा म कसम खाएर भन्छु, मलाई कुनै पद चाहिँदैन होइन। मलाई देश बनिनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो होइन। विकट विकट ठाउँहरूमा हाम्रो हर्क साम्पाङ श्रम संस्कृतिको सेवा सुविधा पुग्नु पर्यो र श्रम संस्कृति त्यो ठाउँमा पुग्नु पर्यो। मलाई पद चाहिँदैन, मलाई नचिन्नुहोस्, मलाई मतलब छैन। मलाई भोलिदेखि हाम्रो क्षेत्र नम्बर 5 का समीर तामाङ विजय भएर गइसकेपछि र हर्क साम्पाङले मलाई चिन्नु पर्दैन। म नेपाली हुँ, म नेपाली भएर होइन, म नेपाली हुँ है भनेर, नेपाली हुँ भनेर भन्नुमा चाहिँ गर्व होस्। मलाई अरू कुनै पद पनि चाहिएन, मलाई चिन्नु पनि परेन, म आफै चिनाउँछु। उहाँले यो देशमा विकास गर्नुभयो र यो देशमा राम्रो गर्नुभयो भने म खुद आफै चिनाउँछु म को हुँ भनेर।
भनेपछि हर्क साम्पाङ भन्दा अरू नेता छैन यो देशमा देश बनाउने?
देश बनाउने छ भने भन्नुहोस् न त, को चाहिँ छ जस्तो लाग्छ तपाईँहरूलाई? ल भन्नु होइन।
हामी बनाउँछौँ भनेर आइरहेछ त अहिले नयाँ अनुहार।
यहाँ सुन्नु, चिल्लो गाडीमा कुद्नु, चिल्लो गाडीमा कुद्नु होइन, नमस्ते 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 मलाई भोट दिनुहोस् भनेर हिँड्नु होइन। अनि त्यस्तालाई हामीले भोट दिएर जिताउनु पर्ने? अनि हाम्रो खुट्टामा होइन हामी खाइ नखाइ हिँड्नु पर्ने, हाम्रो जुत्तामा चप्पल लाउने हैसियत छैन हाम्रो, हामीले बुट हेर्ने बुट चाहिँ लगाउने हामीले नेता छान्नु पर्ने। हामी जनताको मर्म बुझ्नु परेन? जनताको मर्म बुझ्नलाई जनतासँग भिजेको नेता हुनु परेन? हामीसँग खाइ नखाइ हिँड्नु पर्यो होइन। हामी कसरी छौँ त, हामी साधारण जीवन कसरी जिरहेको छौँ त, हामी बिच भिजेर हेर्नु परेन त त्यो कुरो? हामी बिच आउनु पर्यो। जस्तै मैले अघि पनि एक्जाम्पल दिइसकेँ, मौरीको राना कहिले पनि घार छोडेर हिँड्नु भएछ? जनता माझ बिजेर हर्क चाहिँ ढुङ्गे भयो अरे। ल ल भने मैले माने, हामी ढुङ्गे नै हो। हामी ढुङ्गा पनि यस्तो ढुङ्गा हो होइन, तपाईँहरूले पनि देख्नु भएको होला ढुङ्गाको महत्त्व कहाँ हुन्छ? ढुङ्गाले के गर्छ त? घर बनाउन प्रयोग गर्छौँ कि गर्दैनौँ? हामी ढुङ्गा मानेर भगवान्लाई भगवान, ढुङ्गा भगवान बनाएर पूजा गर्छौँ होइन। हामी ढुङ्गा हो, त्यही भएर तपाईँहरूले धेरै हामीलाई बक्सर हानी नराख्नुहोस्, हामीलाई खुट्टा बजारी नराख्नुहोस्। दुख्ने तपाईँहरूलाई हो, हामी त ढुङ्गा हो। हामी त त्यो ढुङ्गा फुट्यौँ भने पनि एउटा राम्रो काममा हामी सदुपयोग हुन सक्छौँ, हाम्रो सदुपयोग गराउन सकिन्छ। तपाईँहरू हामी ढुङ्गा हो, हामी ढुङ्गालाई लात्ती र मुड्की बजार्नु पर्दैन, दुख्ने तपाईँहरूलाई नै हो, हामीलाई त दुख्दैन। हामी त अघि नै भनिसकेँ अभियन्ता हौँ, हाम्रो यो अभियन्ता यो देश बाँचुन्जेल र श्रम संस्कृति पार्टी रहन्जेल रहनेछ। हामीलाई कसैले खुट्टा ताने पनि हामी तानिने छैनौँ, कसैले ठेले पनि हामी ठेलिने छैनौँ। हामी निरन्तरता एकजना हौँ, दुईजना हौँ, तिनजना हौँ, जतिजना हौँ होइन, सबैजनाले बुझिदिए अझै धेरै राम्रो हो। तर बुझ्नुहुन्न भने बिस्तारै हामी तपाईँहरूलाई बुझाउनेछौँ। तर बुझ्दै गर्दाखेरि तपाईँलाई यस्तो फिल नहोस् कि ए भगवान्, मैले यो पार्टीलाई पहिला सपोर्ट किन गरिनछु, मैले यो मान्छेलाई किन चिन्नु सकिनछु भनेर पश्चातापको तपाईँहरूले खोल ओढ्नुपर्ने दिन नआओस्। त्यही भएर सबैजना नेपालीहरू चाहिँ हामी सचेत हुनु योपालि धेरै जरुरी छ। तर मलाई आश छ धेरै, झापा क्षेत्र नम्बर 5बाट हाम्रो समीर तामाङले चाहिँ एकदम बहुमतका साथ विजय गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु। अनि अब एक दुईजनाले खुट्टा तान्दैमा एक दुईजनाले के हुँदैन, उहाँहरूलाई पनि बुझाउँछौँ फेरि हामी त मजाले बुझाइदिन्छौँ।
विशेष गरेर अहिले पछिल्लो समयमा चुनावी माहौलमा दलले पैसा बाँड्छन्, दलले पैसा दिन्छन्, 2-4 हजारमा जनता बिक्छन् भनिराखेको बेला यतिखेर श्रम संस्कृति पार्टीले चाहिँ उल्टै पैसा जनताले दिइरहेछ नि, किन?
अब किन बुझ्ने जनताहरूले दिन्छ नि त, उहाँहरूलाई देशको माया छ। उहाँहरू कस्तो मान्छेले सपोर्ट गरिराख्नु भएको छ त भन्दा विशेष गरी नेपालमा हुने धेरै हाम्रो नेपाली दाजुभाइहरूले पनि गर्नुभएको छ, तर विशेष गरी उहाँहरू विदेशमा रहेका जुन हाम्रा दाजुभाइ हुनुहुन्छ नि नेपालीहरू, उहाँहरूले धेरै सपोर्ट गरिराख्नु भएको छ होइन। कति पैसाहरू त मैले पनि सङ्कलन गरेर दिइरहेको छु। उहाँहरूले चाहिँ किन भन्दाखेरि भोलि हामीले यो खाडीमा होइन, खाडीमै बिलाउनु पर्ने दिन नआओस्, हामी अब नेपाल फर्किनु पर्ने दिन आओस् र हामीलाई नेपाली हुँ भनेर यहाँनिर गर्व गरेर हिँड्न सक्ने हाम्रो नेपाल बनोस् र त्यस्ता हाम्रो त्यस्ता व्यक्ति र त्यस्ता कार्यकर्ता चाहिँ छनौट हुन् र त्यस्ता कार्यकर्ताको जित होस् भनेर उहाँहरूले सपोर्ट गर्नुभएको। हामी त दिँदैनौँ न, हाम्रो पार्टीमा आउनुहुन्छ भने त दिउँसोभर भोक भोकै हिँडाउँछौँ हामी त। अस्तिको दिन कतिपय 2-3 दिन त तपाईँहरूलाई थाहा छ कि छैन, कतिजना हिँड्नेलाई सोध्नुहोस् होइन, हामीले चिउरा र चाउचाउ पानी खाएर हिँडेको हो हामी त होइन। हिजो मात्रै देख्नुभयो होला कतिजनाले टोल बनाइसक्नु भएछ। के अरे श्रम संस्कृति पार्टीले चाहिँ ऊ घर घर जाँदै अर्काको आलु खन्दै हिँड्यो, के गर्दै हिँड्यो, कसैको आलु होइन त्यो, हाम्रो अभियन्ताले रोपेको त्यो सामूहिक आलु हो। जुन आलु चाहिँ हामीले 60-70 मन फलायौँ, त्यो एउटा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो दिदी एउटा हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो जमिन खाली रहेछ। त्यो खाली भएकोमा के गर्ने त भन्दाखेरि हाम्रै श्रम संस्कृति पार्टीको हामी सबै मिलेर त्यो आलुको बिउहरू रोपेर हामीले त्यो ठाउँमा उत्पादन गरेर त्यो उत्पादन गरेको जुन आएको आम्दानी हुन्छ त्यो पनि हाम्रो श्रम संस्कृति पार्टीलाई नै जान्छ। हामीले खाने होइन त, फेरि त्यो केही गर्ने होइन। त्यही भएर सबैजनाले अरूले चाहिँ पैसा दिनुहुन्छ, हामी चाहिँ लिन्छौँ। छैन नि त त नेताको छैन। हाम्रो जति पनि उम्मेदवारहरू हुन्छ उहाँहरू हुने खाने हाइफाई होइन, ऊ देखिहाल्नु भयो होला समीर सरको होइन, खुट्टा जुत्ता चेतिसकेको एउटा जुत्ता किनिदिनु पर्ने छ समीर सरलाई। हामीले हिँड्दा हिँड्दा उहाँको जुत्ता चेतिसक्यो, तर हाम्रो नेताहरूको देख्नु भएको छ जुत्ता च्यातिएको जुत्ता मात्रै उहाँहरूको घरमा फालेको जुत्ता पनि समीर सरको खुट्टाको जुत्ता जति हुँदैन। तर उहाँहरूले होइन नलाउने जुत्ता पनि हाम्रो समीर सरको लागि त्यो धेरै ऊ माथिको कुरा हो। उहाँ त सामान्य हो, साधारण, जस्तो जुत्तामा हिँड्छ जस्तो लुगा नि चेती लागेको हुन्छ लुगा होइन, सुटबुट चाहिँदैन उहाँहरूलाई। त्यही भएर म एउटा के भन्न चाहन्छु भने जुनको जुन स्थान हो त्यसलाई त्यहीँ राख्ने हो क्या। अब हाम्रो लाखौँ करोडौँको छ नि होइन जुत्ताको प्राइस, हामीले त्यसलाई के शिरमा सजाउने? त्यो जतिको प्राइस होस् होइन, जति मूल्य जति अमूल्य त्यो होस्, तर त्यसको स्थान भनेको जहिले खुट्टा हो। शिरको टोपी हामीले 50 रुपियाँ परोस्, त्यसलाई हामीले के खुट्टामा लाउन मिल्यो त? त्यही भएर जसको जुन स्थान हो त्यसलाई त्यही स्थानमा लगेर राख्नुपर्छ। भन्नुको मतलब हामी सबै नेपाली गरिब छौँ, यो गरिब नेपालको हामीले गरिबै नेता छान्नुपर्छ सबैजनाले। यो पालि चाहिँ सबैबाट, यो झापा क्षेत्र नम्बर 5बाट मात्रै होइन, कुनै पनि ठाउँबाट तपाईँहरूले चाहिँ झुक्किनु हुँदैन, तपाईँहरू गल्नु हुँदैन, तपाईँहरू थाक्नु हुँदैन र तपाईँहरूले यो पालि भोट चाहिँ 1 रुपियाँ 2 रुपियाँ 1000 रुपियाँ 5000मा तपाईँहरूले यो भोट चाहिँ बिकाउनु हुँदैन। मेरो भन्नु चाहिँ यति हो।
अन्तमा जाँदा जाँदै तपाईँ जस्तै युवालाई के भन्न चाहनुहुन्छ?
म जस्तै युवालाई चाहिँ यति भन्न चाहन्छु, तपाईँहरूले जुन तरिकाले तपाईँहरूले साथ सपोर्ट श्रम संस्कृति पार्टीलाई गर्नुहुन्छ, तपाईँहरूले गर्नुभएको श्रम, तपाईँहरूले गर्नुभएको साथ सपोर्ट चाहिँ खेरो जाँदैन। म लेखेर दिन्छु तपाईँहरूलाई, अघि बढ्नुहोस्, आउनुहोस्, हातेमालो गर्नुहोस् सबैजना। श्रम संस्कृतिले तपाईँहरूलाई एक दिन छुट्टै पहिचान दिनेछ होइन, तपाईँहरू गर्व गर्नुहुनेछ होइन। हामीले श्रम संस्कृति पार्टीलाई चाहिँ सपोर्ट गरेर हामीले कति राम्रो काम गरेछौँ त भनेर तपाईँहरूले गर्व गर्ने दिन आउनेछ। त्यही भएर सबै जनता सचेत भएर योपालि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई एकदम मतदानका साथ विजय गरेर हामी अगाडि लैजाउँ। हामीले अगाडि लगेका दिनहरूमा तपाईँहरूले आफै गर्व गर्नुहुनेछ। ल यति भन्दै धन्यवाद।